ल हुन्छ, सुरु गरौँ है।
हुन्छ।
अच्छा विक्रमजी, आज अमेरिकामा सभा बस्नुभयो, विशेष यो आजको सभाको विशेष तपाईँहरू बस्नुको औचित्य के रह्यो?
हजुर। नमस्कार। म हाम्रा आज सभामा उपस्थित सम्पूर्ण मित्रहरूको पक्षबाट प्रेस सम्बोधन गर्न उपस्थित भएको छु। सबै मित्रहरूको अनुमति लिँदै हजुर समक्ष म यो आजको सभाको केही महत्त्वपूर्ण विषयहरूलाई उजागर गर्न चाहन्छु। विशेष के हो भने हामीले धेरै दिनदेखिको पहाडमा चल्दै आएको यो जुन चाहिँ एउटा सङ्कट छ, सबैभन्दा ठुलो सङ्कट चाहिँ के हो भने हामीमा प्रतिवादी चेतना हराउँदै गएको, गलत भएको ठाउँमा हामीले विरोध गर्नु नसक्ने स्वभाव हामीमा विकसित हुँदै गएको होइन। कुनै पनि अगाडि देखिरहेको सङ्कटलाई हामीले अँगालो हाल्ने, त्यो सङ्कटको प्रतिवाद गर्ने होइन, त्यो सङ्कटसँग घुँडा टेक्ने खालको हामीमा एउटा राजनीतिक चेतना विकसित हुँदै गरेको हामीले महसुस गर्दैछौँ। अनि यसै क्रममा हाम्रा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले यो परिस्थितिदेखि जातिलाई, समाजलाई कसरी माथि निकाल्ने भन्ने विषयमा चर्चा भइरहेको पनि थियो। तर आज आधिकारिक रूपमा हामी बैठक बस्यौँ। यो बैठकमा धेरै चिन्तनहरू भयो, चर्चा भयो। अनि किन यस्तो भइरहेछ त? एक ठाउँमा श्रमिकको सङ्घर्ष चल्दैछ, श्रमिकको सङ्घर्षमा दरिलो तरिकाले मालिकको विरुद्धमा अनि मालिक अनि सरकारको जुन प्रकारको रवैया छ त्यो विरुद्धमा अथवा त्यसको प्रतिवादमा कुनै आवाज उठ्न सकेको छैन त। अराजनैतिक राजनैतिक सङ्गठनहरूबाट त्यो स्तरको जुन स्तरको प्रतिवाद चाहिएको छ समाजलाई, अहिले प्रतिवादी चेतनाको आवश्यकता छ, त्यो प्रतिवादी चेतना कहाँ हराएर गएको छ त भन्ने विषयमा चर्चा, गम्भीर चर्चा भयो। अनि यसको निम्ति के हुनुपर्छ त? हामीले आन्दोलन गरेर हासिल गरेको जुन चाहिँ स्वायत्त शासन छ, त्यो स्वायत्त शासनको स्वायत्तता हराउँदा हामी किन प्रतिवाद गर्न सक्दैनौँ त भन्ने विषयमा चर्चा भयो। अनि यो प्रतिवादी चेतना ल्याउनको निम्ति अब हामीले के गर्नुपर्छ भन्ने विषयहरूमा पनि चर्चा भयो। त्यस कारणले गर्दा आउने दिनहरूमा यदि खाँचो परेको खण्डमा एक हिसाबले हामीले यो प्रतिवादी चेतना फेरि जगाउनुको निम्ति हाम्रो समाजमा केही न केही पदक्षेप लिनुपर्छ भन्ने विषयहरूमा चर्चा भएको छ। अनि यो पक्षेपहरूमध्येमा कुनै पनि प्रकारको पदक्षेप हुनसक्छ। हामीले के यहाँ अब एउटा राजनैतिक चेतना होइन, फेरि त्यही प्रतिवादी चेतनालाई जगाउने प्रकारको राजनैतिक सङ्गठनको आवश्यकताहरू बिस्तारो बिस्तारो गर्दै अगाडि आएको हो त भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ, जसमा धेरै धेरै साथीहरूले, उपस्थित सदस्यहरूले हो भन्ने विषयमा हो यहाँ एउटा राजनीतिक चेतनाको, राजनीतिक सङ्गठनको खाँचो छ, जुन सङ्गठनले फेरि हाम्रो समाजमा प्रतिवादी चेतनालाई विकसित गर्नु सक्छ, सङ्कट र समस्यादेखि घुँडा टेक्ने होइन, त्यसको प्रतिवाद गर्ने, आफ्नो अधिकारको पक्षमा बोल्न सक्ने हामीले चेतना बोकेको सङ्गठनको खाँचो त छ राजनीतिक सङ्गठनको भन्ने विषयमा समर्थन दिनुभएको छ। अनि यो जुन चाहिँ समर्थन छ यो सभामा हामीले सर्वसम्मतिले पारित गरेका छौँ। हो, एउटा राजनीतिक सङ्गठनको खाँचो छ जुन राजनीतिक सङ्गठनले समाजमा हराइसकेको प्रतिवादी चेतनालाई फेरि विकसित गर्नु सक्छ, पुनर्जागृत गर्नु सक्छ भन्ने विषयमा समर्थन भएको छ। अब यो सभा हाम्रो लगातार रहनेछ, यो चर्चाको जुन चाहिँ विषय छ यो लगातार रहनेछ।
भनेपछि राजनीतिक सङ्गठनको उदय तपाईँहरूबाट हुने पक्कापक्की भयो,
आज सम्भावनाहरू खोलिएको छ होइन, आज सम्भावनाहरू खोलिएको छ, किनभने समाजलाई अहिले प्रतिवादी चेतनाको खाँचो छ।
सम्भावना मात्रै खोलिएको।
गलत र गलत कुराको विषय लिएर प्रतिवाद गर्नु सक्ने चेतना नै छैन, अहिले समाजमा हिम्मतै छैन। अनि त्यो सङ्गठन जसले, त्यो राजनीतिक सङ्गठन जसले चाहिँ त्यो चेतना अनि त्यो हिम्मत दिनु सक्छ समाजलाई, त्यो सङ्गठनको त खाँचो छ, त्यो त तपाईँहरूलाई पनि थाहा छ होइन।
धेरै अघिदेखि नै तपाईँहरूको त चर्चा परिचर्चा भइरहेको थियो नि त एक आपसमा तपाईँहरू होइन, त्यति बेलादेखि नै अहिलेसम्म पनि नयाँ राजनैतिक दल गठन गर्ने भन्ने एउटा चर्चाको विषय बनेको छ र अहिलेसम्म पनि यो राजनीतिक दल नै नयाँ राजनीतिक दलको नै गठन गर्नुपर्छ भन्ने कुरोमा आज मात्रै ढोका खोलिनु, योभन्दा अघि चाहिँ तपाईँहरू कुन विचारधारामा त्यसो भए अघि बढिरहनु भएको थियो?
ज्यू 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 नै नि चर्चा त हुनु जरुरी छ नि। हठात राजनीतिक दल खोलेर त्यसको न लक्ष्य छ, न त्यसको फेद छ, न टुप्पो छ, न त्यसको बिच छ। त्यो हुनुभन्दा अगाडि चाहिँ चर्चा जरुरी छ। राजनीतिक दल सुरु गरेर बिचमा गएर चाहिँ के गर्ने भन्ने विषयमा अन्यलमा पर्नुभन्दा चाहिँ त्यो सबै विषयहरूलाई पहिला नै के अरे स्पष्ट बनाएर हामीले कुनै सङ्गठनमा हाम फाल्यौँ भने, कुनै सङ्गठन हामीले स्थापित गऱ्यौँ भने चाहिँ त्यो सङ्गठन चाहिँ बिच बाटोमा अन्यलतामा पर्दैन भन्ने हाम्रो विश्वास हो। त्यही कारणले गर्दा हामी चाहन्छौँ त्यो अन्यलताको विषयहरू चाहिँ पहिला नै स्पष्ट होस्। त्यही अन्यलताको विषयहरूलाई स्पष्ट पार्दा समय लाग्छ। तर आज चाहिँ के भयो भने राजनीतिक सङ्गठनको खाँचो छ, एउटा यस्तो राजनीतिक सङ्गठन जसले समाजलाई फेरि प्रतिवाद गर्न सिकाउँछ, जसले समाजलाई फेरि एकपल्ट उन्मुक्ति भन्न सिकाउँछ, जसले समाजलाई फेरि एकपल्ट हाम्रो बाजे पुर्खाले चलाएको जुन चाहिँ मुद्दा छ होइन, बङ्गालदेखि अलग हुने त्यो मुद्दातर्फ फेरि के अरे अग्रसर गराउन सक्छ। त्यो राजनीतिक चेतना अनि राजनीतिक सङ्गठनको खाँचो छ भन्ने महसुस गरेर नै आज हामीले सम्भावनाहरू खोलेका हौँ। अनि यो सम्भावनाहरूमा हामी चर्चा गरेर अगाडि चाँडै तपाईँहरू समक्ष आउनेछौँ।
अच्छा, उन्मुक्तिको यो जुन चाहिँ नारा छ, यो उन्मुक्तिको नारा लिएर हरेक राजनीतिक दल उदय हुने गर्दछ, तर पछि गएर कुनै न कुनै व्यवस्थामा उनीहरू अल्झिएर बस्नु परिरहेको अवस्था अझसम्म पनि पहाडमा छ।
ज्यू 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 ज्यू।
कतै तपाईँहरू पनि त्यही व्यवस्थाको लागि नै उन्मुक्तिको नारा मात्रै लगाएको त होइन भन्ने एउटा जनसाधारणमा त्यो एउटा कौतूहल पनि छ नि त।
सत्ता सङ्घर्ष ज्यू, सत्ता सङ्घर्षदेखि यो सङ्गठन टाढो हुनुपर्छ भन्ने विषयमा पनि चर्चा भयो आज। सत्ता सङ्घर्ष हाम्रो लक्ष्य हुनु हुँदैन भन्ने विषयमा पनि गम्भीर चर्चा भयो। तर सत्तालाई दखल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ चर्चा भएको छ। अनि सत्ता दखल गर्नुको निम्ति सत्ता सङ्घर्षमै होमिनुपर्छ भन्ने छैन नि। सत्ता सङ्घर्ष भनेको सत्ता हासिल गर्नुको लागि हो। अनि सत्तालाई दखल गर्ने सङ्घर्ष भनेको चाहिँ यो सत्ताले काम गरेन, हामीलाई अझै स्वायत्तता अनि हामीलाई योभन्दा ग्रेटर होइन, योभन्दा ठुलो स्वायत्तता चाहिएको भन्ने विषयमा चर्चा भयो। अनि त्यही सङ्घर्ष हो हुने चाहिँ। अनि जहाँसम्म अघि भन्नुभयो विगतको दिनहरूमा राजनीतिक दलहरू खोलिएसकेपछि उनीहरूले बिसाए भन्ने विषयमा त्यो अन्यलतामा परेर हो नि, बिच बाटोमा पुगेर के गर्नु भन्ने विषयमा चर्चा नहुँदाखेरि चाहिँ गम्भीर रूपमा निर्णय लिनु नसक्दा, दिशानिर्देश हुनु नसक्दा चाहिँ सबै राजनीतिक दलहरूले बाटो बिराएको हो नि त। त्यो चिजहरू नहोस् बिच बाटोमा पुगेर भनेर चाहिँ राजनीतिक सङ्गठन स्थापित हुनुभन्दा अगाडि, सुरु हुनुभन्दा अगाडि यो सबै अन्यलताहरू हटाउनु पर्यो भन्ने आशयले चाहिँ हामीले चर्चामा धेरै ध्यान दिँदैछौँ। त्यो चर्चा धेरै लामो चल्छ अनि चलेको पनि अहिलेसम्म। त्यो कारणले गर्दा यो विषयमा हामीले समय लियौँ। तर आजदेखि चाहिँ अब राजनीतिक सङ्गठन हुनुपर्छ। जो मैले भने कारण चाहिँ हो समाजलाई प्रतिवादी चेतनाको खाँचो छ, समाजले घोडा टेकिसकेको छ होइन। अब घोडा धेरै घोडा टेक्नु हुँदैन, अब यो समाजलाई उठाउनुपर्छ घोडा टेकेको स्थितिबाट, अनि प्रतिवाद गर्न सिकाउनुपर्छ अनि उन्मुक्तिको पक्षमा आवाज उठाउन सिकाउनुपर्छ भन्ने राजनीतिक सङ्गठनको खाँचो छ भन्ने सम्भावनाहरू खोलेका छौँ आजदेखि चाहिँ।
अच्छा, अजय एडवर्ड पनि यसमा धेरै इन्ट्रेस्टेड त देखिरहेका छौँ होइन?
ज्यू
तपाईँहरूसँग सायदै यो सङ्गठनमा हामीले आबद्ध हुने लगभग लगभग निश्चय निश्चय पनि कतिपय देखिरहेका छौँ होइन?
हजुर ज्यू।
यसलाई लिएर के भन्न चाहनुहुन्छ?
अजय एडवर्डजीको आफ्नो छुट्टै पार्टी छ, उहाँले आफ्नो स्तरबाट आफ्नो घोषणा गरिसक्नु भएको छ होइन। मेरो पार्टीको नाम चेन्ज गर्ने, यो गर्ने, जे जे पनि घोषणा छ उहाँले आधिकारिक घोषणा गरिसक्नु भएको छ। त्यो घोषणामा हामी चाहिँ अहिले फिलहाल संलग्न छैनौँ, हामी स्वतन्त्र नै छौँ। अनि जब जब चर्चा चल्यो उहाँसँग नाम जोडियो, हाम्रा साथीहरूको मित्रहरूको यही विषय लिएर नै नाम जोडिएको, प्रतिवादी चेतना कसरी स्थापित गर्ने, चल्दै आएको शोषणको विरुद्धमा आवाज उठाउने चेतनालाई कसरी हामीले विकसित गर्ने समाजमा, अनि हाम्रो जुन चाहिँ पुरानो माग छ अलग राज्यको उन्मुक्तिको, त्यसलाई कसरी अगाडि बढाउने विषयमा नै चर्चा भएको। अनि त्यो चर्चा अहिले हामी माझमा मात्रै अहिले सीमित राखेका छौँ। उहाँसँग हाम्रो त्यस्तो प्रकारको आधिकारिक घोषणा हुन सक्ने सम्भावनाहरू अहिले चाहिँ छैन।
भनेपछि यदि अजय एडवर्ड चाहिँ पार्टी पुरै दलबलसँगै तपाईँहरूसँग आउँछु भनेर भन्यो भने चाहिँ तपाईँहरूको के छ?
ज्यू होइन नि, त्यो सम्भावनाहरू त खुला रहन्छ नि, त्यस्तो केही पनि हुँदैन। त्यस्तो हामीले ढोका बन्द गरेको छैन। यो ढोका भनेको हामीले राजनीतिक दलको सम्भावनाहरूको ढोका खोलेको छौँ भनेको सबैको लागि खोलेको हो नि, पुरा समाजको लागि खोलेको हो नि होइन। यो राजनीतिक प्रतिवादी चेतना गठन स्थापित गर्नुपर्छ, विकसित गर्नुपर्छ भनेर अनि थापाजी पनि आउनुभयो भने उहाँलाई पनि स्वागत छ नि, तर प्रतिवाद गर्नु पर्यो उहाँले पनि। यहाँ आइसकेपछि उहाँलाई राज्य सरकारले दबाउँदा उहाँ पनि बोल्नु सक्नु पर्यो, तपाईँले नदबाउनु भन्नु सक्नु पर्यो, तपाईँले हाम्रो पुरानो मागलाई पुरा गर्नुपर्छ, तपाईँले हाम्रो स्वायत्तता खोज्नु भएको छ। म स्वायत्तता बोकेको एउटा अटोनोमस बडीमा चिफ भएर बसेको छु, मेरो स्वायत्तता तपाईँले खोज्नु सक्नुहुन्न, मेरो स्वायत्तता मलाई दिनुहोस् भन्नु सक्नुभयो भने त उहाँलाई पनि खुल्लै छ नि, त्यस्तो केही पनि छैन।
अच्छा, कतै न कतै उन गरिरहनु भएको छ, राज्य सरकार त छुट्टै राज्यको को पक्षमा छँदै छैन भन्ने कुरो स्पष्ट भनिसकेको छ होइन?
ज्यू ज्यू
केन्द्र सरकारले कहीँ कतै चासो देखाइरहेको कतै कतै अवस्था जस्तो पनि छ कहीँ कतै होइन?
हजुर ज्यू।
तपाईँहरू कुन चाहिँ लहरामा हुनुहुन्छ?
हामी कुन चाहिँ पनि लहरामा छैनौँ। हामी हाम्रो पूर्वजहरूले, हाम्रो शहीदहरूले छोडेको जुन लहरा छ हामी त्यही लहरामा छौँ, त्योदेखि यताउतिको लहरामा छैनौँ।
पक्लिनु त पर्यो, हाँगा त चाहियो।
हेर्नुहोस्, त्यस्तो हुन्न। यो हाँगा पक्रेर चाहिँ माथि पुग्नुपर्छ भन्ने जुन चाहिँ नरेटिभ राजनीतिक एउटा मानसिकता स्थापित गरेको छ पहाडमा कि केन्द्रलाई पक्रेर अनि राज्यलाई पक्रेर दुईटामा एउटालाई पक्रेर मात्रै यहाँ राजनीति गर्न सकिन्छ भन्ने त्यो जुन चाहिँ राजनीतिक गलत चेतना छ होइन, त्यो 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 दिशाको विरुद्धमा हामी हाम्रो राजनीतिक के भन्छ यात्रा सुरु गर्ने तर्खरमा छौँ। यहाँ चाहिँदैन त्यस्तो कुरो। हाम्रो हिसाबले चाहिँ शहीदले जुन बाटो देखाएको छ हामी त्यही बाटो हिँड्ने हो।
तपाईँहरू होइन, बाटो त दुई तिनवटा बाटो छ।
ज्यू ज्यू।
एउटा आन्दोलनको बाटो छ होइन, एउटा तपाईँहरूको बुद्धिजीवीहरू बसेर गर्ने कामको बाटो छ होइन। तपाईँहरू
प्रतिवादी चेतना भनेको त्यही हो। यदि सरकारले हामीले मागेको मागलाई गम्भीरतापूर्वक लिनुहुन्न भने, लिँदैन भने हामीले आन्दोलनमा उत्रिनु पर्ने स्थितिमा त्यो स्थिति पनि आउनु सक्छ, नआउनु पनि सक्छ। बौद्धिक हिसाबले नै हामी काम गर्नु सक्ने खालको माहौल बनिएछ भने हामी त्यसरी काम गर्न सक्छौँ भन्ने सम्भावनाहरू खोलिएको आज सबै चिजहरूको लागि सम्भावना खोलिएको आज एउटा राजनीतिक दल र प्रतिवादी चेतनाको मात्रै कुरा छैन, सबै चिजहरूको हामीले सम्भावनाहरू खोलेर राखेका छौँ आज चाहिँ।
भनेपछि तपाईँहरूको अब आज सम्भावना, आज ढोका खुल्यो राजनैतिक दल गठन गर्ने भन्ने विषयमा होइन, कहिलेसम्म तपाईँहरूको नयाँ राजनैतिक दलको नामाकरण अथवा घोषणाको कहिलेसम्म?
ज्यू ज्यू। त्यो चर्चाको विषय हो, त्यो चर्चामै छ अहिले। त्यो चर्चा सकिसकेपछि तपाईँहरूलाई हामी सम्बोधन गरिहाल्छौँ।
केही छ अरू
अच्छा।
सोध्नुपर्ने?
भन्नु त।
अनि अर्को विशेष कुरो के थियो भने आजको सभाको निचोडमा आइसकेपछि हामीले यो जुन सम्भावनाहरू खुला गरेको छौँ, सम्भावनाहरूलाई अझै प्रबल बनाउनको निम्ति एकजना संयोजक हामीले नियुक्त गरेका छौँ। अनि आजदेखि यो सम्भावनाहरूलाई अझै बलियो बनाउने अनि यो प्रतिवादी चेतना बोकेको राजनीतिक दलको गठनको निम्ति जुन सुरुवाती कामहरू छ, पदक्षेपहरू छ, त्यसलाई निर्वाह गर्नको निम्ति हामीले एकजना प्रमुख संयोजक नियुक्त गरेका छौँ। अनि आजको हाम्रो प्रमुख संयोजक हामीले नियुक्त गरेको व्यक्तित्व हुनुहुन्छ श्रीमान सञ्जय थुलुङज्यू। अनि उहाँको जुन चाहिँ राजनीतिक अनुभव छ, पछिल्लो दिनहरूमा राजनीतिक सङ्घर्षको अनुभव छ, त्यो अनुभवहरूको आधारमा नै हामीले उहाँलाई यो संयोजन गर्ने होइन, अनि सम्पूर्ण जातीय उन्मुक्तिको निम्ति लागि पर्न चाहने सम्पूर्ण व्यक्तित्वहरूलाई उहाँले जोडिदिनुहुन्छ अनि उहाँसँग जोडिनुहुन्छ भन्ने पनि हामीले आशा साँचेका छौँ।
अच्छा, अन्तमा तपाईँहरूले जनतालाई के भन्न चाहनुहुन्छ है, अनि तपाईँहरू किन चाहिँ भिन्न हुनुहुन्छ अरूभन्दा जनतालाई त्यो पनि भनिदिनुहोस्। साथै आगामी दिनहरूमा के कस्तो कार्यक्रमहरू रहनेछ सङ्गठनको त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
हामी किन भिन्न छौँ भन्ने त आज मैले जुन शब्द प्रयोग गर्दैछु प्रतिवादी चेतना भन्ने, यो चेतनाको कसैले कुरै गर्दैन अहिले, होइन त? घोडा टेक्ने नै ज्यादातर कुरा गर्नुहुन्छ सबैले नै, तर हामी चाहिँ प्रतिवाद गर्नुपर्छ गलत अनि आफूमाथि भएको शोषण अनि हाम्रो स्वायत्तता खोज्ने जुन चाहिँ काम हुँदैछ यसको विरुद्धमा चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने कुरामा नै हामी फरक भइहाल्छौँ अरूदेखि, होइन, पहिलो कुरो। अनि म जनसाधारणलाई यही भन्न चाहन्छु, हामी अप्रत्यक्ष रूपमा अहिले पनि सङ्घर्षमै छौँ, होइन? टुक्रा टुक्रा भए पनि सङ्घर्षमा, कलाकारहरू आफ्नो सङ्घर्षमा, विद्यार्थीहरूले समस्या झेलिरहेको उनीहरू आफ्नो सङ्घर्षमा, होइन, शिक्षकहरूको आफ्नो सङ्घर्षमा, होइन, अन्य पेसामा लागेका हाम्रा गोर्खे दाजुभाइहरू आफ्नो आफ्नो सङ्घर्षमा, श्रमिकहरूको आफ्नो सङ्घर्षमा, सङ्घर्षमा त छौँ नि त हामी, होइन? यो सङ्घर्षमा हामीले एकजुट भएर एउटा सङ्घर्षको रूप दिँदा कसो हुन्छ होला? यो एउटा रूप लियो भने यो सङ्घर्षले हाम्रो जुन चाहिँ जनशक्ति छ यो बढेर जाने हो। हामी टुक्रा टुक्रा भएर लड्दाखेरि हामी कमजोर बनेका छौँ। त्यसै कारणले गर्दा आफ्नो आफ्नो समूह लिएर सङ्घर्ष गर्ने, आफ्नो आफ्नो तब्काका सङ्घर्षकारीहरूलाई हामी यो सानो सानो सङ्घर्षहरूलाई ठुलो सङ्घर्षको प्रारूप दिने हामी आग्रह गर्न चाहन्छौँ जनसाधारणलाई। अनि यो जुन चाहिँ प्रतिवादी चेतनाको हामी तपाईँहरू समक्ष कुरा गर्दैछौँ यो अति आवश्यक हो। अहिलेको सबैभन्दा हाम्रो समाजलाई चाहेको सबैभन्दा ठुलो राजनीतिक तत्त्व नै प्रतिवादी चेतना हो। अनि यसको निम्ति हामी लागि परेका छौँ। अनि अघिल्लो दिनहरूमा जस्तो जस्तो यो कुरो अगाडि बढ्छ तपाईँहरूलाई हामी जानकारी दिनेछौँ।
प्रमुख उद्देश्य चाहिँ के रहेको छ यो राजनीतिक, नयाँ राजनीति
उन्मुक्ति हो, बङ्गालदेखि उन्मुक्ति नै हो, त्योभन्दा उताउति हुनै सक्दैन।
भनेपछि गोर्खाल्यान्ड नै हो।
हजुर, अवश्य नै अलग राज्य हो। अनि यसको निम्ति हामीले जुन तक्निकी तयारीहरू गर्नुपर्छ त्यो तयारी पनि हाम्रो चलिरहेको छ। अनि अलग राज्य अथवा बङ्गालदेखि छुट्टिनको निम्ति हामीले जुन जुन प्रकारको संवैधानिक अध्ययनहरू गर्नुपर्छ, जुन जुन प्रकारको कानुनी तयारीहरू गर्नुपर्छ त्यो पनि हामी गर्दैछौँ अनि गरिरहनेछौँ। जबसम्म निकट भविष्यमा भनौँ है एउटा राजनीतिक दलले जन्म लिन्छ तबसम्म हाम्रो तयारी पनि लगभग पुरा भइसकेको हुनेछ।